साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी तपाईहरु सामु तपाईहरुकै कमेन्टको आधारमा, तपाईहरुले कमेन्ट गर्नुभएको आधारमा यो सपोर्ट र रेसिस्टेन्स लेभल कसरी ड्र गर्ने भन्ने कुरा प्रस्तुत गर्न गइरहेको छु। त्यसो हुँदा यदि तपाईँ पनि यो सपोर्ट र रेसिस्टेन्स लेभल कसरी ड्र गर्ने रहेछ भन्ने कुरा बुझ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँगै रहनुपर्ने हुन्छ। साथीहरू, हामीले हाम्रो यस युट्युब च्यानल मार्फत तपाईहरु सामु पछिल्लो समय सेयरसँग सम्बन्धित रहेर यस्तै खालको भिडियोहरू लिएर आइरहेका छौँ भने फेरि पनि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु त भने तपाईँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको, विशेष गरी अर्थसँग सम्बन्धित रहेर कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला, म त्यसकै आधारमा भिडियोहरू बनाउनेछौँ ताकि तपाईँ र मेरो सम्बन्ध, तपाईँ र हाम्रो रिलेसन निकै परसम्म, निकै लामोसम्म होस्, तपाईँ हाम्रो यात्रा निकै परसम्म सँगसँगै गर्न पाऊँ, तपाईँ हाम्रो यात्रा अन्तिमसम्म सँगै गर्न पाऊँ। त्यसो हुँदा तपाईँको इन्ट्रेस्टको आधारमा म भिडियोहरू बनाउनेछु, त्यसो हुँदा तल कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो सपोर्ट एन्ड रेसिस्टेन्स। साथीहरू, हामी बजारमा के गर्छौँ त भने त्यत्तिकै अन्धधुन्दा बजारमा प्रवेश गर्छौँ। हाम्रो चाहना चाहिँ के हुन्छ भनेपछि सेयर मार्केटबाट धन कमाउने अथवा पैसा कमाउने भन्ने हुन्छ। सबैको त्यही हो, मेरो पनि त्यही थियो। तर के गर्दैनौँ त भनेपछि हामी हावामा केही पनि नबुझिकन त्यत्तिकै बजारमा इन्ट्री गर्छौँ। हेर्नुहोस् है, तपाईँ हामीले कुनै पनि एउटा सामान किन्नु पर्यो भने पटक पटक त्यसलाई हजारौँ पटक उल्टाइ पल्टाइ तलबाट माथिबाट पुरै निहालेर चाहिँ किन्नु पर्दा चाहिँ बार्गेनिङ गरेर किन्छौँ। मानव एउटा तपाईँ जुत्ता किन्न बजार जानुभयो भने हेर्नुहोस् है, होइन, एउटा केटी मान्छे एउटा लिपस्टिक किन्न कस्मेटिक छिर्नुभयो भने तपाईँ के गर्नुहुन्छ, त्यो चाहिँ लिपस्टिकलाई यसो दलेर हेर्नुहुन्छ, यसो दलेर हेर्नुहुन्छ, कलर कस्तो छ के छ सबै हेर्नुहुन्छ, होइन, सबै हेर्नुहुन्छ, डेट एक्सपायरी हुन लागेको छ कि होइन के छ सबै हेर्नुहुन्छ। र लास्टमा तपाईँलाई मन परेपछि तपाईँ किन्नलाई पनि उनले जुन पसलेले भन्ने प्राइस छ त्यस प्राइसबाट अझ तपाईँ डिस्काउन्ट खोज्नुहुन्छ, तपाईँ चाहिँ त्यसलाई तपाईँ चाहिँ घटाउन खोजिरहनु भएको हुन्छ। एउटा जुत्ता किन्न तपाईँ बजार जानुभयो भने जुत्ता लिनुहुन्छ, यसो हेर्नुहुन्छ, तलबाट हेर्नुहुन्छ, माथिबाट हेर्नुहुन्छ, यसरी हेर्नुहुन्छ, पुरै हेर्नुहुन्छ। हेर्नुहोस् है, लगाएर हेर्नुहुन्छ, अझ फेरि ठिक भएको छ छैन सबै हेर्नुहुन्छ र अनि त्यो सबै पर्फेक्ट छ अनि तपाईँलाई मन पर्यो सबै चिज ठिक छ, तपाईँ किन्नको निम्ति के गर्नुहुन्छ भने चाहिँ पसलसँग बार्गेन गर्नुहुन्छ, तपाईँ घटाउनु पर्यो घटाउनु पर्यो भनिरहेको हुन्छ एउटा जुत्ता किन्नलाई, एउटा लिपस्टिक किन्नलाई। तर तपाईँले कहिल्यै पनि तपाईँ चाहिँ जब चाहिँ 2000, 2500, 3000 को जुत्ता किन्नलाई त्यसो गर्नुहुन्छ, 200-500 को लिपस्टिक किन्नलाई त्यसो गर्नुहुन्छ भने तपाईँ लाखौँ रुपियाँ तपाईँ चाहिँ सेयरमा लगानी गर्दै हुनुहुन्छ अनि त्यो सेयरको जुन कम्पनी तपाईँले किन्दै हुनुहुन्छ त्यो कम्पनीलाई तपाईँले उल्टाइ पल्टाइ हेर्नु पर्दैन। त्यो कम्पनीको कन्डिसन के हो, त्यो कम्पनी कति समयसम्म टिक्ला, होइन, जस्तै जुत्ता तपाईँ चाहिँ फाट्न लागेको छ भने जस्तो न त्यो कम्पनी डुब्न लागेको छ कि तपाईँले कहिले हेर्नुहुन्छ? नवप्रवेशीले, विशेष गरी नवप्रवेशीले हेर्दैनन्। म पनि हेर्दिनँ थिएँ सुरु सुरुमा। हेर्नुहोस् है, यसो कहीँबाट पैसा भयो भने कहिले किनौँ कहिले किनौँ, हेर्नुहोस् है त कम्पनी कस्तो थाहा छैन, कहिले तपाईँ चाहिँ 11 बदला, हेर्नुहोस् है कहिले किनौँ, हेर्नुहोस् है कहिले कलेक्टर लोड गर्ने, लोड एकदम हतार हुन्छ कलेक्टर लोड गर्नलाई, हा किन लोड नभएको होला भनेर रिसाइरहेको हुन्छौँ, लोड छिटो लोड भएन भने। अनि हत्ता नपत्ता तपाईँ बजार खोल्ने बित्तिकै खर्लाङमा किन्छौँ हामी। तर हामी त्यो कम्पनी जुन कम्पनी हामीले चाहिँ किनिरहेका छौँ, जुन कम्पनी हामी लाखौँ रुपियाँ हाल्दैछौँ, हामी त्यो कम्पनीको बारेमा त्यसमा तपाईँ चाहिँ इन्भेस्टिगेसनै गर्दैनौँ। हेर्नुहोस्, त्यसो हुँदा त्यो हाम्रो गलत हुन्छ। त्यो चाहिँ के हो भने तपाईँ चाहिँ पुरै हामी तपाईँ चाहिँ अन्जानमा तपाईँ चाहिँ पौडी खेल्न नजानेको मान्छे पोखरीमा हाम फाले जस्तै हो। पौडी खेल्न जानिसकेपछि पोखरीमा हाम फाल्नुपर्छ, नजानिकन तपाईँ हाम फाल्नु हुँदैन।
भनेपछि सेयर मार्केटमा तपाईँले जानिसकेपछि तपाईँ इन्ट्री गर्नुहोस्, नजानिकन इन्ट्री नगर्नुहोस्। अनि हाम्रो यो युट्युब च्यानलमा चाहिँ विशेष गरी मैले तपाईँलाई बारम्बार भनेको छु, अरू अरू युट्युब च्यानलमा चाहिँ के छ त भने तपाईँले चार्टमा जाने अनि आज घट्छ कि बढ्छ देखाउनुहोस् भन्ने, अनि चाहिँ कुनै पनि एउटा चाहिँ कम स्टक दिने, ल स्टक चाहिँ यसो हुने रहेछ, घट्ने रहेछ, बढ्ने रहेछ, यसो रहेछ, उसो रहेछ भनेर भन्ने होइन। त्यसो गरेको धेरै देख्छु म, तर मेरो उद्देश्य चाहिँ त्यो होइन। एकदम आवश्यक पऱ्यो भने म तपाईँ चाहिँ चार्टमा लगेर देखाइरहेको छु, देखाउँछु, हेर्नुहोस् होइन। तर मेरो उद्देश्य त्यो किन होइन भने मेरो उद्देश्य भनेको तपाईँले नै जान्ने होस् न, तपाईँ आफै बुझ्ने होस् न, कसैले सोध्नै नपरोस् न, कसैले तपाईँ चाहिँ ल यो मेरो यो स्टक चाहिँ हेरिदिनुहोस् भन्नु नपरोस् न। किनकि जसलाई तपाईँले त्यो काम अराउँदै हुनुहुन्छ उसले पनि यही जुन मैले भिडियोहरू बनाउँछु त्यही क्यान्डलस्टिक प्याटर्न हेरेर अथवा त्यही फिबोनाची हेरेर, त्यही बुलिङ्गर ब्यान्ड हेरेर, त्यही आरएसआई हेरेर हो अब चाहिँ यस्तो हुने रहेछ उस्तो हुने रहेछ भनेर जम्मा एजम्सन गर्ने त हो। भविष्यमा यसो हुनसक्छ भनेर तपाईँ चाहिँ त्यसको तपाईँ चाहिँ प्रिडिक्सन नै गर्ने हो। दुनियाँमा सबैको 100मा 100% प्रिडिक्सन त कसैको मिल्दैन। नभए तपाईँले जो व्यक्तिलाई त्यो सोधिरहनु भएको छ त्यो चाहिँ अरबपति खरबपति कति कमाए सोध्नुहोस् एकपल्ट उसलाई, यसले उसले गरेको प्रिडिक्सन सबै मिल्ने भए ऊ किन आज खरबपति भइरहेको छैन त? मिल्दैन। जम्मा हामी के भने कल्पनासम्म गर्ने यसो हुनसक्छ है भन्ने जम्मा हो। मैले भने नि तपाईँ चाहिँ कालो बादल मलारेर आयो भने पानी पर्न सक्छ है भनेर कल्पना गर्ने हो, नपर्न पनि सक्छ नि होइन र? सधैँ कालो बादल मलारिएपछि पानी परेको छन् र छैन नि होइन? हो, पानी पर्न सक्छ है भन्ने हो। हो त्यस्तै यो जति पनि मैले तपाईँ टुलहरू बनाइरहेको छु, जति पनि मैले भिडियोहरू बनाइरहेको छु, यो सबैले भनेको के हो त भनेपछि यसो हुनसक्छ है भनेर तपाईँले प्रेडिक्सन गर्नको निम्ति तपाईँले एउटा कन्सेप्ट बसाल्ने हो। भनेपछि त्यो कन्सेप्ट तपाईँको दिमागमा चाहिँ विकास भइसकेपछि त तपाईँ आफै पनि त प्रेडिक्सन गर्न सक्नुहुन्छ। तपाईँ अरू कसैले लौ नलौ भन्नै पर्दैन नि, पर्छ र? हो भनेपछि त्यसो भएर हाम्रो यस भिडियोमा चाहिँ हाम्रो यस युट्युबमा चाहिँ हामी विशेष गरेर तपाईँको कन्सेप्ट डेभलप गर्नको निम्ति हामी भिडियोहरू बनाउँदै आइरहेका छौँ है। भने अब चाहिँ के छ त भनेपछि यो सपोर्ट एन्ड रेसिस्टेन्स यो पनि तपाईँहरूले नै कमेन्ट गर्नुभएको आधारमा तपाईँ चाहिँ यो भिडियो बनाउँदैछु म है। पहिला हामीले के बुझ्नु पर्छ भनेपछि सपोर्ट एन्ड रेसिस्टेन्स मैले अघि भन्दै थिएँ, केही नबुझिकन चाहिँ हामी इन्ट्री गर्छौँ, केही नबुझिकन इन्ट्री गर्नु हुँदैन। एटलिस्ट कम्तीमा सपोर्ट र रेसिस्टेन्सलाई त बुझ्नु पर्यो होइन। सपोर्ट लाइन भनेको के रहेछ, रेसिस्टेन्स भनेको के रहेछ, कम्तीमा यो त बुझ्नु पर्यो। यो त बेसिक कुराहरू हो नि त होइन बजारमा प्रवेश गर्नको लागि। भनेपछि अब के छ त भनेपछि सपोर्ट जोन र रेसिस्टेन्स जोन है। अब कसरी ड्र गर्ने भन्ने कुरा हामी हेर्छौँ। पहिला के हुन्छ सपोर्ट जोन र रेसिस्टेन्स जोन हेरौँ है। सपोर्ट जोन र रेसिस्टेन्स जोन भनेको चाहिँ के हुन्छ त भने जहिले पनि के हुन्छ भने सपोर्ट भनेको सपोर्ट दिने ठाउँ हो क्या। जस्तै कुनै पनि कुरालाई यसरी ठडायो भने यो के भनेपछि यो औँला चाहिँ यो मार्काको लागि के भयो, सपोर्ट जोन बन्यो नि। जस्तै तपाईँ कुनै एउटा घर बनाएको छ भने घरमा जुन तपाईँको चाहिँ एउटा पिल्लरले तपाईँ चाहिँ हामी ढलान गर्छौँ त्यो एउटा के भयो, सपोर्ट जोन भयो। के को लागि सपोर्ट जोन भनेपछि माथिबाट तल झर्नको लागि सपोर्ट जोन, माथिबाट तल सिधै नझरोस् भनेर सपोर्ट दिएको हो। अनि फेरि हामी अर्को तल थप्छौँ होइन, अर्को तल थपिसकेपछि भने तपाईँ चाहिँ माथिबाट सिधै नझरोस् भनेर त्यहाँ हामी के चाहिँ अर्को ढलान गर्छौँ, त्यो के भयो, सपोर्ट जोन बन्यो। हो त्यसरी प्रत्येक तल्ला के हो त भनेपछि सपोर्ट जोन हुन्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् है फेरि हामी अनि तपाईँ भुइँको तलमा बस्नुहुन्छ र भुइँको तलभन्दा अनि तपाईँको शिरमाथि, तपाईँको टाउको माथि भएको जुन ढलान छ त्यो चाहिँ के हो, रेसिस्टेन्स लेभल हो। त्यहाँ ठोक्किने हो नि तपाईँ सिधै तपाईँ जान सक्नुहुन्छ, त्यो ठोक्किन्छ त्यहाँ तपाईँ हेर्नुहोस् होइन। फेरि तपाईँ चाहिँ भर्याङ चढेर माथिल्लो तलमा पुग्नुभयो, माथिल्लो तलमा पुगेपछि के भयो भनेपछि जुन तपाईँ उभिएको जुन तपाईँको चाहिँ फ्ल्याट छ, हिजो अघि तपाईँ टाउको ठोक्किने जुन थियो नि त्यो होइन, त्यो चाहिँ के भयो भनेपछि त्यो चाहिँ अब तपाईँको लागि सपोर्ट जोन भयो। तपाईँ उभिनु भएको छ नि त, तपाईँलाई सपोर्ट दिइरहेको छ त्यसले भनेपछि अनि तपाईँभन्दा टाउकोभन्दा माथि भएको जुन ढलान छ त्यो चाहिँ के भयो तपाईँको लागि रेसिस्टेन्स लेभल भयो। भनेको हेर्नुहोस् है यहाँ, भनेको के हो त भनेपछि मार्केट हेर्नुहोस् है यहाँ, मार्केट त तपाईँ सधैँ धागो जस्तो चुरुरु त बढ्दैन, मार्केट के भन्छ घट्ने बढ्ने घट्ने बढ्ने यसरी जाने हो होइन। अनि यसरी गइसकेपछि के हो त भने मैले तपाईँलाई भनेको थिएँ, तपाईँ यहाँ भुइँको तलमा हुनुहुन्छ, भुइँको तलमा हुनुहुन्छ, अब तपाईँको लागि के हो भनेपछि यो चाहिँ के हो, रेसिस्टेन्स लेभल हो। यहाँ त माथि तपाईँ यहाँ के हो, ठोकिने भयो। अब ठोकिने तपाईँ के हो भनेपछि माथि के हो भनेपछि तल आउँछ कहाँ भनेपछि यो हाम्रो सपोर्ट जोन हो नि यो, भनेपछि यो बेस यो सपोर्ट जोनमा फेरि मार्केट तल आउन सक्ने, तल आउन सक्छ, तल नआउन सक्छ, तल आउने सम्भावना हुन्छ। भनेपछि अब फेरि यो के भनेपछि अब यो भने चाहिँ यो जुन तपाईँ चाहिँ यो लेभल हो, यो त के भन्छ तपाईँ चाहिँ रेसिस्टेन्स लेभल हो। यहाँ तपाईँ हाई टुप्पो यहाँ आउने भनेपछि अब यहाँ गएर चाहिँ ठोकिने सम्भावना हाई हुन्छ, मार्केट प्रायः यहाँबाट चाहिँ रिभर्स हुने फर्किने चान्स हाई हुन्छ। यदि यसलाई ब्रेक आउट दियो भने यो के हुन्छ भनेपछि योबाट ब्रेक आउट दियो नि फेरि यहाँ गयो। जब अब हेर्नुहोस् है यहाँ जब तपाईँ माथिल्लो तलमा यहाँ पुग्नुभयो, माथिल्लो तल्ला होइन, जब तपाईँ माथिल्लो तल्लामा पुग्नुभयो, अब तपाईँको लागि यो चाहिँ के हो त भनेपछि अब यो चाहिँ तपाईँको लागि सपोर्ट जोन बन्यो। यो तपाईँ माथिल्लो तलमा पुगिसकेपछि तपाईँले यो चाहिँ के हो? सपोर्ट जोन बन्यो, तपाईँ उभिने ठाउँ बन्यो। हेर्नुहोस् है, फेरि अब तपाईँ चाहिँ मार्केट तल एक हुनु जाँदैन, मार्केट तल आउँदाखेरि अब यो के हुन्छ, यो सपोर्ट जोनमा ऊ आइपुग्यो फेरि यहाँ हो। अब यहाँबाट फेरि तपाईँ के हुन्छ, तपाईँले यो त तपाईँ यो लेभल त तपाईँलाई के हो, अब त्यो तपाईँलाई रेसिस्टेन्स हो। यहाँबाट गएर तपाईँ यहाँ त ठोकिने हो, यहाँ ठोकेर फर्किनु सकिन्छ। यदि नफर्केर यसले ब्रेकआउट दियो भने अब अघि जुन रेसिस्टेन्स थियो यो रेसिस्टेन्स अब तपाईँलाई के भन्यो, सपोर्ट बन्यो क्या। हेर्नुहोस् है, माथि गएपछि अब यो के हो, यो रेस अघि त तपाईँको चाहिँ जुन छत तपाईँलाई टाउकोमाथि थियो, अब टाउकोमाथि भएको छत के भन्नुहोस्, तपाईँ खुट्टा मुनि हुनुभयो, तपाईँ उभिएको ठाउँ अथवा तपाईँलाई आधार दिने सपोर्ट दिने ठाउँ हुनु पुग्यो। हेर्नुहोस् हो, यसरी तपाईँ मार्केट हुन्छ नि, तर यसरी तपाईँ चाहिँ सपोर्ट जोन र रेसिस्ट जोन यसरी यसरी बन्दै जाने हो है। तपाईँभन्दा माथिको तपाईँलाई जुन ठोक यो जुन तपाईँभन्दा माथि जुन तपाईँ ठोकिने ठाउँ छ नि, यसलाई रेसिस्टेन्स लेभल, र तपाईँ जुन टेक्ने ठाउँ छ नि यसलाई सपोर्ट लेभल हो। यसरी सपोर्ट र रेसिस्टेन्स यसरी बन्छ है। एकछिन अगाडिसम्म जुन तपाईँको चाहिँ सब रेसिस्टेन्स थियो, तपाईँको छत थियो, त्यो तपाईँले ब्रेक नगरेर माथिल्लो तलमा नगएसम्म, जुन तपाईँ छत थियो छतभन्दा माथि नगएसम्म तपाईँलाई त्यो के थियो, रेसिस्टेन्स, तपाईँ टाउको ठोकिन्थ्यो। भनेपछि तपाईँ त्यो छतभन्दा माथि पुगेको तपाईँ टाउको ठोकिन्छ त ठोकिँदैन नि, तपाईँ त त्यसो उभिरहनु भएको छ। भनेपछि अब त्यसको लागि तपाईँ अब तपाईँको लागि चाहिँ के भनेपछि त्यो तपाईँ उभिसकेपछि अब त्यो के अघि रेसिस्टेन्स थियो, अब के भयो, सपोर्ट बन्यो हो। मार्केटमा यस्तै हुन्छ। हेर्नुहोस् त, यसले ब्रेक गर्यो, अघिसम्म यो के थियो, यहाँनिरबाट माथि जाँदा यो चाहिँ के हो, रेसिस्टेन्स तपाईँ टाउको माथि थियो होइन, तपाईँ माथिको टाउको टेक्यो भने अब यो के भयो, अटोमेटिक सपोर्ट बन्न गयो। अघिसम्म टाउको माथि रेसिस्टेन्स थियो, तपाईँ ब्रेक गरेर माथि गयो, अब तपाईँ यहाँ उभिन थाल्नुभयो, अब तपाईँले सपोर्ट बन्यो। अब यहाँ हेर्नुहोस् है, अघिसम्म यो के थियो, तपाईँ यहाँ हुँदाखेरि अघिसम्म यो के थियो, तपाईँलाई के थियो, टाउको माथि थियो नि होइन, टाउको ठोकिन्थ्यो, रेसिस्टेन्स थियो। अब यहाँ तपाईँ ब्रेकआउट दियो, अब के भयो तपाईँलाई यो तपाईँ यहाँ उभिनुभयो नि, अब तपाईँलाई यो सपोर्ट जोन बन्यो। भनेपछि मार्केट यसरी के हुन्छ भने तपाईँ चाहिँ जति माथि गयो त्यही चाहिँ तपाईँ चाहिँ हामी त्यही भएर तपाईँ चार्टमा तान्दाखेरि हुन्छ नि, तपाईँ तान्दाखेरि तपाईँ चाहिँ ठाउँ ठाउँ तान्दा यो चाहिँ सपोर्ट, यो रेसिस्टेन्स भनेर ठाउँ ठाउँ तान्दै जान्छ नि हो। यसरी तपाईँ चाहिँ सपोर्ट र रेसिस्टेन्स यसरी तान्ने हो, यसरी बन्ने हो है। अब यसैमा तपाईँ अलिकति म उगाएर देखाउँछु, म तपाईँलाई नकोरिकन नकेरिकन है, म तपाईँ यहाँनिर तपाईँ चाहिँ कहाँ तानेर देखाउँछु सपोर्ट जोन रेसिस्टेन्स जोन। मार्केट यसरी तपाईँ चाहिँ के हो भने तपाईँ चाहिँ गयो हेर्नुहोस् है। अब के हो त भनेपछि तपाईँ चाहिँ जति पनि यो टुप्पो जुन हाई हाई छ नि हो, यिनीहरू चाहिँ यो हाई जति चाहिँ हाम्रो के भयो त भने तपाईँ हाम्रो चाहिँ यो हाई जति चाहिँ यसरी तान्दै तान्दै जानु पऱ्यो। यो हाई जति चाहिँ हाम्रो के भयो भनेपछि रेसिस्टेन्स लेभल भयो, यो हाई चाहिँ हाम्रो रेसिस्टेन्स लेभल भयो। भनेपछि यो जति पनि स्विङ लो छ नि, यो स्विङ लो जति चाहिँ हाम्रो के भयो त भनेपछि यो चाहिँ हाम्रो सपोर्ट जोन बन्यो। हेर्नुहोस् है, हो यसरी हामी रेसिस्टेन्स लेभल, रेसिस्टेन्स र सपोर्ट तान्छौँ। अनि चार्टमा चाहिँ के हुन्छ त कहिलेकाहीँ हेर्नुहोस् है, चार्टमा हुने चाहिँ हामी त्यही खोज्छौँ अनि पाउँदैनौँ। चार्टमा चाहिँ के हुन्छ भने तपाईँ ठ्याक्कै यसो टुप्पो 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 खोजिरहेको हुन्छौँ, हामी पाउँदैनौँ। त्यो यहाँ पनि पाएन, यहाँ छ त, यहाँ छ त छ, यहाँ छ त छैन, यहाँ माथि गयो होइन हो। त्यसपछि यो के हुन्छ भने ट्याक्कै सपोर्ट र रेसिस्टेन्स लाइन भन्ने हाम्रो चलन छ, तर यो सपोर्ट र रेसिस्टेन्स लाइन भन्ने होइन, यो चाहिँ जोन भन्ने क्षेत्र हो। यो कुनै लाइन होइन, यसो हो, यो हामी लाइन त यो लाइन होइन क्या, यो चाहिँ के हो, क्षेत्र हो, जोन हो। जोन भनेपछि के हुन्छ, क्षेत्र हुन्छ नि। त्यसपछि हामीले के गर्नुपर्छ भनेपछि यहाँनिर तपाईँ कसरी तान्नु पर्यो भनेपछि एउटा क्षेत्र बनाउनलाई त तपाईँ यो रेखा त क्षेत्र बन्दैन भनेपछि अर्को एउटा तपाईँ यसरी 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 हामी चाहिँ त्यहाँ चारपट्टि तपाईँ चाहिँ पाइन्छ हो, यसरी यसरी तानिदिनु भने दुईवटा रेखा तानिदिनु भने यो चाहिँ क्षेत्र हो नि होइन हो। यो क्षेत्र त समेट्यो नि, हेर्नुहोस् यहाँ माथि यो पनि समेट्यो, यो पनि समेट्यो, अनि यहाँनिर यसो तपाईँ यसो तानिदिनु भने हेर्नुहोस् है, यसो तानिदिनु भने त के भन्नुहोस् तपाईँ चाहिँ यो त क्षेत्र हो नि, त्यो एरिया के एरिया हो नि हो, यो एरियामा फर्क्यो। त्यसो भएर हामीले टक्क टुप्पोमै पाउँदैनौँ, टुप्पो नै छ भने चाहिँ हामी पाउँदैनौँ। तपाईँले टुप्पो खोजिरहनु भयो भने तपाईँले पाउनुहुन्न। त्यसो भए हामी चाहिँ के भन्छ, जोन हो, क्षेत्र हो। अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर के हो त भनेपछि यो हाम्रो के हो, यो रेसिस्टेन्स लेभलमाथि गइरहेछ होइन, बढ्दो मार्केट छ होइन। यो हाम्रो के हो भनेपछि यो हाम्रो सपोर्ट जोन हो। हेर्नुहोस् है, अब यहाँ सपोर्ट जोन हो, सपोर्ट लेभल हो भन्ने भइहाल्यो है। अब यहाँ तपाईँ चाहिँ यदि मार्केट यहाँनिर भयो, यहाँ के त भनेपछि मार्केट यसो माथि जाने हो, यसो गयो, माथि गएको मार्केट तल आउँदाखेरि तपाईँ हेर्नुहोस् यहाँ तल आउँदाखेरि यो जुन हाम्रो यो अब यो सपोर्ट लेभल हो, यहाँ माथि फर्किनु पर्ने हो नि त। जसरी यसरी माथि फर्किँदै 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 गयो हो, यहाँबाट पनि तपाईँ माथि फर्किनु पर्ने हो नि त। यदि नफर्केर यदि त्यसलाई ब्रेक डाउन दियो भने, ए ब्रेक डाउन दियो नि यहाँ भनेपछि अब के भयो, अब मार्केट रिभर्स भयो।
यो चाहिँ अघि के थियो, बढ्दो ट्रेन्ड थियो, higher high higher high higher high हुँदै गएको थियो, बढ्दो ट्रेन्ड थियो। अब यो के भनेपछि अब ट्रेन्ड चेन्ज भयो। यहाँ तपाईँ यहाँबाट चाहिँ के भनेपछि यो तपाईँ जुन सपोर्ट जोन छ त्यसलाई ब्रेक गर्यो नि, ब्रेक डाउन गर्यो नि, हो। अब के भयो भनेपछि यो चाहिँ अब ट्रेन्ड चेन्ज भयो, भन्नुभयो नि है। कहिले के हुन्छ तपाईँ चाहिँ यहाँनिर तपाईँ चाहिँ यो चाहिँ ठुला खेलाडीहरूले, बिग प्लेयरहरूले यहाँ तपाईँ चाहिँ फेक ब्रेकआउट दिन सक्छ यसरी, के अरे फेक ब्रेकडाउन दिन सक्छ यसरी, यहाँ माथि यसरी माथि जान सक्छ, जान चाहिँ होइन। तर यसो हुँदै चाहिँ फेरि तपाईँ चाहिँ के हुन्छ भने तपाईँ चाहिँ मार्केट चाहिँ कन्टिन्यू भन्ने हुन्छ, हेर्नुहोस् है, कन्टिन्यू हुन्छ होइन। तर यसरी फर्किन र यहाँ तल तल गयो, तल तल गयो भने चाहिँ त्यो के हुन्छ, अब यो चाहिँ के भयो, यो चाहिँ तपाईँ चाहिँ मार्केट ट्रेन्ड चेन्ज भयो, ट्रेन्ड रिभर्स भयो होइन। अनि कतिपय अवस्था चाहिँ यो नभएर पनि यहाँनिर तपाईँ चाहिँ यो ब्रेक डाउन दिने अनि फेरि रिटेस्ट गर्ने, यहीँ सपोर्ट जोन जाने। अब यो त फेरि अब अझ रेसिस्टेन्स बन्यो, अब यहाँ यो ब्रेक यो त रेसिस्टेन्स बन्यो नि त, यो तल गयो नि त, यो टाउकोमाथि गयो, ठोकिन गयो नि त होइन। यहाँ यसो जाने हुने गर्दछ। भनेपछि यदि यस्तो भयो भने हामी यहाँनिर के हुन्छ चाहिँ एक्जिट हुन्छौँ अथवा तपाईँ चाहिँ स्टप लस गरिन्छौँ, बजारबाट निस्किन्छौँ है। भनेपछि हो यसरी हामी सपोर्ट र रेसिस्टेन्स यसरी तान्छौँ, यस्तो हुन्छ है सपोर्ट र रेसिस्टेन्स। हेर्नुहोस् बजार त हामीले भनेकै छौँ, बजार विशेष गरेर तपाईँ चाहिँ के हुन्छ भने तपाईँ चाहिँ बढ्दो ट्रेन्ड र तपाईँ अर्को घट्दो ट्रेन्ड, अर्को तपाईँ साइडवेज ट्रेन्ड, हेर्नुहोस् होइन। अब साइडवेज ट्रेन्ड पनि हेरौँ है त, ल साइडवेज ट्रेन्डमा पनि मार्केट तपाईँ चाहिँ साइडवेजमा चलिरह्यो होइन। मार्केट तपाईँ के भयो, मार्केट तपाईँ चाहिँ पुरै यसरी साइडवेज चलिरह्यो। भनेपछि हाम्रो के छ तपाईँ चाहिँ माथि टुप्पो के हो, मैले भने तपाईँ छतको होइन, यो त हाम्रो यो स्विङ हाई छत हो, किनकि हामी यहाँनिर तल छौँ होइन। भनेपछि अब यो चाहिँ के भयो हाम्रो, भनेपछि रेसिस्टेन्स भयो। अब यो त पुच्छर तल के भयो, सपोर्ट जोन भयो। हेर्नुहोस् है, जुन तपाईँ मार्केट हाम्रो तपाईँ साइडवेज जुन चलिरहेछ, एउटा लेभलमा तल माथि तल माथि बढ्दै नै बढ्दै नै होइन, घटाइ नै भनेपछि एउटा तल माथि तल माथि हुँदा त अगाडि बढ्दै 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 गएको छ भने त्यसलाई हामी के भन्छौँ भने साइडवेज भन्छौँ। अनि साइडवेज मार्केटमा हामी के भन्छौँ भने चाहिँ यो जुन माथिको जुन स्विङ हाई हाई हुन्छ नि, हो हाईलाई सर जोडिदिनु भने जस्तै यहाँ यो त जोन हो नि त, यो जोडेको नि यहाँ माथि गएको छ, यहाँ चाहिँ माथि गयो, यहाँ जोडेको छैन भनेपछि यति भएर यो क्षेत्र हो, त्यही भएर हामीले यसरी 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 तानिदिन सक्छौँ यसरी, हेर्नुहोस् होइन। भनेपछि यो हाम्रो के भन्छ तपाईँ चाहिँ यो चाहिँ तपाईँ हाम्रो रेसिस्टेन्स जोन हो भने यो तल चाहिँ तल आएको छ हेर्नुहोस् यहाँ, भनेपछि यिनीहरू चाहिँ के भन्नु चाहिँ सपोर्ट जोन हो। भनेपछि अब हो यसरी जुन जोन चलिरहेको छ होइन, जसले जोन चलिरहेको छ भनेपछि अब जतिखेर यहाँ जुन तपाईँ चाहिँ जुन यो जोन छ, जुन तपाईँ चाहिँ सपोर्ट लेभल छ होइन, त्यो सपोर्ट लेभललाई होइन, सपोर्ट लेभललाई यसरी ब्रेक डाउन दियो भने के भयो, मार्केट अब साइडवेजबाट मार्केट डाउन थाल्यो, मार्केट तपाईँ चाहिँ घट्न थाल्यो, यहाँ रिटेस्ट पनि गर्न सक्छ, यसरी जान सक्छ है। यसरी के भयो, एउटा ट्रेनमा चलिरहेको छ मार्केट साइडवेजमा। अब यो हाम्रो जुन हाम्रो चाहिँ यो चाहिँ के थियो भनेपछि यो सपोर्ट जोन थियो, सपोर्ट जोनले ब्रेक डाउन दियो मार्केटले। अब के हो भनेपछि मार्केट डाउन ट्रेनमा जान सुरु गर्यो, हेर्नुहोस् है। अब माथि पनि तपाईँ के थियो भने तपाईँ चाहिँ मार्केट होइन यसरी तल माथि तल माथि अब यहाँ माथि गयो होइन, यसले तपाईँ चाहिँ ब्रेकआउट दियो। कहिले के हुन्छ यहाँ तपाईँ चाहिँ रिटेस्ट गर्न आउँछ र माथि जान्छ। यदि फेक हो भने चाहिँ यहाँ गएर तल तल आउँछन्, फेरि तपाईँ चाहिँ कन्टिन्यू हुन आउँछ होइन। यदि रियल हो भने चाहिँ अब के भनेपछि ब्रेक आउट दियो, अब मार्केट माथि गयो। भनेपछि साइडवेजमा चलिरहेको मार्केट अब के भयो, तपाईँ चाहिँ अप ट्रेन्डमा गयो। हेर्नुहोस् है, साइडवेजमा चल्दा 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 आएको थियो, यो हाम्रो जुन रेसिस्टेन्स लेभल थियो यसलाई ब्रेक गर्यो, माथि गयो। भनेपछि अब के भयो मार्केट तपाईँ चाहिँ अप ट्रेन्डमा गयो। भनेपछि अब यहाँ पनि के भनेपछि साइडवेजमा मार्केट चल्दा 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 थियो, यहाँनिर तपाईँ ब्रेक डाउन दियो, अब मार्केट के भनेपछि डाउन ट्रेन्डमा गयो। हो यसरी तपाईँ चाहिँ हामी चाहिँ यो चाहिँ सपोर्ट जोन र रेसिस्टेन्स जोनमा हामी यसरी चाहिँ चिन्न सक्छौँ, ट्रेड गर्न सक्छौँ र सपोर्ट जोन र रेसिस्टेन्स जोन हामी यसरी तान्न सक्छौँ है। तपाईँले चाहिँ यसरी नै गर्नुहोला चार्टमा पनि। साथीहरू मलाई जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो होला भन्ने लाग्छ मलाई। बुझ्नुभएको छैन भने अझै पनि तल कमेन्ट गर्नुहोला, म फेरि पनि बनाउन तयार छु। तपाईँको निम्ति त म सयौँ भिडियोहरू बनाउन तयार छु। यस्तै यस्तै भनिरहनुहोस् तपाईँहरू, हेर्नुहोस् होइन, तपाईँहरू नबुझेसम्म म एकदमै बुझाउने कोसिस गर्नेछु। भने तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तल कमेन्ट गर्नुहोला, म त्यसकै आधारमा तपाईँहरूसँग भिडियोहरू पस्किनेछु। भन्दै साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो र हाम्रो भिडियोलाई तपाईँले कुन देशबाट अथवा नेपालभित्रबाट अथवा नेपाल बाहिरबाट कहाँबाट हेर्दै हुनुहुन्छ अथवा मेरो आवाजहरूलाई तपाईँले कहाँबाट सुन्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ, ताकि तपाईँले गर्नुभएको मायालाई मैले आभारी प्रकट गर्न सकौँ। भने आजको यस भिडियोबाट चाहिँ म प्रस्तोता ज्ञानबहादुर थिङ बिदा हुन चाहन्छु। फेरि यस्तै यस्तै भिडियोहरूमा तपाईँसँग भेट्ने छु। अहिले बिदा दिनुहोस्। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।